यता यता आऊ, यता आऊ, यता यता। आमामामा यार, बजारै गयो यार।
नमस्कार साथीहरू, सुमन सागर आज पनि आइसकेको छु। यस्तो बाढी पहिरो आउँदाखेरि पनि मान्छेहरू यति साह्रो जोसका साथ, खुसीका साथ यस्तो भयो उस्तो भयो भनेर चिच्याइरहेको भिडियो बनाइरहेको हेरौँ न यो भिडियो। त्यसरी पुल बगाइरहेछ, घर बगाइरहेछ भनेपछि आफूलाई पनि बगाउला, त्यहाँ बसिरहेको छु भनेर त्यो पनि सोच्नु पर्ने कुरा पनि हो। तर पनि मजाले हेरौँ न, हेरौँ कस्तरी हेरौँ त।
यो घर गयो यो, ल। ल त्रिशुली बजारै गयो यार।
आफू पनि ज्यान सुरक्षित राखेर पो ल गर्ने होला। आफू आफैमाथि बसिरहेको घरै उडाइदियो भने कसो के आउँछ भन्नुहोस् त। हेर्नुहोस् है, हेर्नुहोस् है, अझै ल है, नसकिने भयो, नसकिने भयो यार। किन यसो गरेको होला, किन यस्तो साह्रो आवेशमा आएको होला कि? गाह्रो छ, गाह्रो छ। भिडियो खिच्न पाए भयो, अलिक सचेत हुनु पर्थ्यो। अब यो भिडियो हेरेपछि अरू सबैजना नेपालीहरू सबैजना आफ्नो ठाउँमा यसरी प्रकोप भएको खण्डमा चाहिँ हजुर भिडियो बनाउनु मात्र नलाग्नुहोस्, आफ्नो ज्यानको पनि माया गर्नुहोस्। भिडियो बनाउन बनाउने आफैलाई लयो भने के हुन्छ त्यो पनि ख्याल गर्नु पऱ्यो। साथीहरू, हजुरलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि तैँले किन भिडियो बनाएको, यो भिडियो पारेर तैँले मास भन्ने कुराहरू पनि होला हजुरहरूको, तर त्यसरी नसोच्नु होला। नितान्त यो सन्देशमूलक जनचेतनाको लागि बनाएको भिडियो हो। हजुरले चाहिँ यसरी नै बुझिदिनु होला। गलत अर्थ भ्युज कमाउनको लागि बनाएको भिडियो भनेर हजुरले कतै पनि नभन्नु होला, किनभने यो त्यसको कारणले बनाएकै होइन। एउटा एउटा यस्तो तरिका, यस्तो विषम परिस्थिति आइरहेछ, यसो बेला चाहिँ यो भिडियो बनाएर खुसी मनाउनु त होइन नि त, होइन? त्यस कारणले यस्तो उसमा भनेर ख्याल गर्नु होला। यो भिडियोले तपाईँलाई चाहिँ अझै नराम्रो कुराहरूमा भन्दा पनि राम्रो योबाट पाठ सिकेर अगाडि बढ्नको लागि चाहिँ यो भिडियो हजुरहरूलाई म संरक्षण गरेको छु है त। हस् त, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।
पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरा ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो, ल। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ ए सुभाष, यता यता आऊ, यता आऊ, यता यता। आमामामा यार, बजारै गयो यार।